Hello everybody, it's me Premraj Lamichhane, come back with new Gai Jatra 2076 मस्ती सरकार। ए गफले हँसाउनु भन्दा कामले हँसाउँदा राम्रो, दुई तिहाईको सरकारले इच्छा पुर्याउ हाम्रो। सरकारी जग्गा गायब पार्ने कस्ता नेता हुन् थुक्क, टुडी खेलमा राखी नाकको डाँडी भाँचिने गरी दिन मन छ मुक्क। प्रतिपक्षको काम पनि नेकपाले गरिदिरहेछ, कुनै बेला शेर थियो काङ्ग्रेस अहिले मुसो जस्तै भएको छ। न्यायाधीश नै घुस काण्डमा फेला पर्न थाले, भ्रष्टाचारमा शून्य सहनशीलता भन्थे केपी बाले। पिउन समात्छ अख्तियारले, हाकिम त्यसै छुट्छन्, अपराधीलाई लुकाएर निर्दोषलाई चुट्छन्। माता भन्याछ बाबा भन्याछ, नियम कानुन भन्दा माथि चढ्याछ, खै त्यस्ता भविष्यवाणी गर्नेहरूको सर्टिफिकेट खोजौँ कसले कति पढ्या छ। भूकम्प आउँछ रगतको खोलो बग्छ भन्छन्, कहिले कहिले खस्छ प्लेन, सारा सोझा साझा नेपालीको सातो खाने यी हुन् राष्ट्रका ब्लेन। अरू देशमा ज्वरो आए it's normal भन्छन्, मेरो देशमा बिरामी अचिता फुकाउँछन्, लागु फागु भन्दै घरि माता अनि बाबा कहाँ धाउँछन्, उनलाई त के छ र ठग्न पल्केका दुनो गाई सम्झिँदै दोइरहन्छन्। यी हेराउने र छेराउनेको केही भर हुँदैन, सधैँ योग प्राणायाम गरे रोगको केही डर हुँदैन। जन्म मृत्यु हाम्रो बसमा छैन, टारेर कसैले टार्न सक्दैन। बास बाचुन्जेल सत्कर्म गर, औँला उठाएर तिमीलाई कसैले हेर्न सक्दैन।
हे ज्योतिष हुनिया बाबा माता के हुन् अनेक थरी, परिचालित गरिएका बोल्छन् मन परी। राजा आउँछ विनाश हुन्छ भूकम्प पनि आउँछ, राजा ल्याऊ नत्र भन्छन् कस्तो बुद्धि, राजा ल्याऊ नत्र भन्छन् देशले दुःख पाउँछ।
ओहो, म भने चाहिँ यहाँ मादल खोज्न जाने, तिमीहरूलाई चाहिँ तिज लागिसक्यो, नाच्न थालिसक्यो म बिना।
ल गाई जात्रा चलिरहेको बेलामा तिज हानिदिएर सोल्टीले, आइज नाचौँ ए रैलो हान्नुपर्छ।
आज हाम्रो नेपालमा वामपन्थी शासन, आज हाम्रो नेपालमा वामपन्थी शासन। काम कुरो एकातिर गर्छौ हावा भाषण, काम कुरो एकातिर गर्छौ हावा भाषण। पार्टी होइन देशलाई एक मालामा गाँसन, पार्टी होइन देशलाई एक मालामा गाँसन। आफ्नो मात्र भुँडी भर्छौ जनतालाई खै रासन, आफ्नो मात्र भुँडी भर्छौ जनतालाई खै रासन। हे कतिन्जेल जनताले विषादी पकाउने, कृषि प्रधान देश भन्छौ नाक मात्रै खुम्च्याउने। मूल्य सुन्दा होस उठ्छ गोबी र काउलीको, गोलभेडाको 140, ओहो गोलभेडाको 140 कसरी खाउली पो। आज हाम्रो नेपालमा वामपन्थी शासन, काम कुरो एकातिर गर्छौ हावा भाषण। पार्टी होइन देशलाई एक मालामा गाँसन, आफ्नो मात्र भुँडी भर्छौ जनतालाई खै रासन।
मेलम्चीको पानी काठमाडौँवासीले कहिले हो खाने, लगानी र समयको बर्बादी कोसँग माग्न जाने। आज आउला भोलि आउला भने पानी भुत्रै आएन, काठमाडौँवासीले मेलम्चीको पानी खानै पाएन। सरकार मन्त्री कर्मचारी ठेकेदार कसको लापरवाही र कुदृष्टि हो भन्नै पर्छ। सरकार जनताको अभिभावक हो, सरकारले नगरे कसले गर्छ? के राणाकाल पञ्चायतमा लागेको रोग गणतन्त्रमा पनि सर्छ? त्यसो भए जनताले लोकतान्त्रिक गणतन्त्रलाई कसरी राम्रो मान्ने? नेपाली जनताहरू सिद्धान्त पढेर को भएको छ र जान्ने? नेपालीले त प्रत्यक्ष र व्यवहारमा फरक देख्न चाहन्छन्, जनताले नेपालको नयाँ इतिहास लेख्न चाहन्छन्। समाजका विकृति विसङ्गति हटाउन ठुलै साहस र धैर्य चाहिन्छ, पाएको मौकामा नगरे फेरि फेरि मौका कहाँ पाइन्छ? धन थुपारेर आफ्नो जीवनमा मात्र खाउला र नरक जाउला, मन थुपारे युगौँ युगसम्म जनताको मान र सम्मान पाउला।
यति ठुलो लाउँदा ककसको भुँडीमा छिर्यो, हेर त वीर नेपालीको शान कहाँ गिर्यो। 33 किलो सुन भेटियो रे समाचारमा लेख्यो, खै सुन कहाँ छ? सरकार अख्तियार कर्मचारी कसैलाई थाहा छैन भने के डोनाल्ड ट्रम्पलाई थाहा छ? यहाँ राणाहरूले लुटे, पञ्चायतले लुटे, गणतन्त्रका नेताहरूले लुटे, गरिबका छोराहरूले वर्षौं जेल खाए, धनीका छोराहरू 2 दिनमै छुटे। 46-47 सालदेखिका कुराहरू बाहिरिँदैछन् आज, बालुवाटार वाइट बडी जस्ता कुरा आउँदैछन् समाजमा आज। जनता धेरै आतुर भइसके, खराब मान्छेका दिन गइसके, गाउँ गाउँबाट बस्ती बस्तीबाट जनता जागृत भइसके। अरूलाई मात्र गाली गर्ने, जोड जोडले कराउने, पैसा र स्वार्थ पाए बिस्तारै हराउने। अरूलाई मात्र गाली गरेर राम्रो हुन सक्दैन, आफूले गरेर देखाउनेलाई कसैले छुन सक्दैन। आफ्नो आम्दानी र अवसरको वास्ता नै नगरी देश र जनताको लागि सधैँ गुट नपरी शान्त र कोमल मन भएका व्यक्ति छन् जो धुर्मुस जस्तालाई पनि आरोप लाउने त्यो कस्तो हो? सरकारभन्दा धेरै जनविश्वास बटुलेर ठुला ठुला परियोजना सञ्चालन गरेर नमुना नेपाल बनाउन चाहनेलाई सलाम छ। राम्रो कामको लागि नेपालीको मन कोमल छ भने फटाको लागि फलाम छ।
हे प्रधानमन्त्री मन्त्री अनि मेयर सबैजना जनता सामु भन्ने गर्थे जोडले कराइकन। सडक उस्तै खाल्डा उस्तै फोहोर मैला उस्तै, वर्षायाममा बाढी आउँछ हे भगवान, वर्षायाममा बाढी आउँछ घरभित्र घुस्दै।
आज हाम्रो नेपालमा वामपन्थी शासन, काम कुरो एकातिर गर्छौ हावा भाषण, पार्टी होइन देशलाई एक मालामा गाँसन, आफ्नो मात्र भुँडी भर्छौ जनतालाई खैरासन। हे जता हेऱ्यो फोरै फोर दुर्गन्धी छ सहर, कसलाई छैन सफा सुन्दर देश बनाउने रहर। सफाइ गर्ने अभियन्तालाई उल्टै पोछा पार्ने, कस्तो बानी बस्यो लौन गाँठे, कस्तो बानी बस्यो लौन कहिले पो सुधार्ने। आज हाम्रो नेपालमा वामपन्थी शासन, काम कुरो एकातिर गर्छौ हावा भाषण, पार्टी होइन देशलाई एक मालामा गाँसन, आफ्नो मात्र भुँडी भर्छौ जनतालाई खैरासन।
यो देश स्वर्ग हो कि नर्क हो, छुट्याउनै गाह्रो भो। निर्मला पन्तहरूले न्याय पाउँदैनन्, मेरो पारा तात्तिगो। स्वर्गीय राजा वीरेन्द्र जननेता मदन भण्डारी, तिम्रो हत्या गर्ने को सरकारी या गैर सरकारी? छानबिन केही हुन्न, जसले जे स्वाद लाग्छ त्यही गर्छ। अरे यार, अपराधी कतिन्जेलसम्म लुकेर बस्छ? एक न एक दिन यो इतिहास कोल्टिन्छ, जसले अपराध गरेको त्यो स्योर सेल्टिन्छ। विकास निकास केही हुन्न यो देशमा। ए कृष्ण आइदेऊ फेरि कन्हैयाको भेषमा। केपीले गर्लान् भने लास्टमा झोर्लाममा पारे। रेलका सपना पानी जहाजका सपना कता फाले। सरकारले गर्न नसकेको काम बरु धुर्मुस सुन्तलीले थाले। ए छोरा, कि आँटले खान्छ कि ढाँटले खान्छ, ठिकै भनेर रहेछन् मेरा बाले। एकछिन चलचित्र क्षेत्रको कुरा गरौँ। चलचित्र भनेपछि मनोरञ्जनको पाटो, तर विडम्बना यसले पनि अपनाएछ राजनीतिको बाटो। कथा हुन्छ एकातिर स्क्रिप्ट ताइन तुई, टेलर हेऱ्यो कडा लाग्छ, फिल्म हेऱ्यो उही। हजार लाखको लगानी छ, करोडौँको फुई, वर्षमा सयौँ फिल्म लाग्छन्, हिट हुने दुई। मान्छेको मती बिग्रेपछि सुधार्न गाह्रो हुन्छ छवि। कोही बिहे नगरेर बसे, कोहीका पुगे चारवटी। लोग्ने स्वास्नीको झगडा मिडियामा आएपछि मिल्ने सम्बन्ध पनि छुट्छ पत्रकार रिसाएपछि। यो कस्तो देश हो जहाँ काण्डै काण्डले युट्युब चल्ने, बोल्नुपर्ने विषय उठेको छैन नाना थरी बोल्ने। कसलाई याद छ पहिला पहिला देवर भावीले भरिन्थ्यो युट्युब, अहिले काण्डले। इन्टरभ्यूको भ्यू चानै छोड्यो, काण्डको चाहिँ मस्त जान्छ रे। अरे अति गर्नु खति नगर्नु, आफ्नै बौद्धिक क्षमताले भिडियो हाल्नु रे। झोला बोकी बुम ठडाएर युट्युबर बन्दै कतिन्जेल पेट पाल्नु रे। गीत सङ्गीतको कुरा गरौँ, चोरी डकैती यता पनि कायमै छ। युट्युबमा नयाँ गीत आयो सुन्न थाल्यो, हुबहु पुरानै पो रहेछ।
हे
भारतले थुनिदिन्छ सिमानाका नदी, सहनुको सीमा हुन्छ सहने हो कति। सारा बस्ती डुबाइदिन्छ बगर खेत बारी, रोटी बेटी छिमेकीले मासकी दाल, रोटी बेटी छिमेकीले दिए जिउँदै मारी।
आज हाम्रो नेपालमा वामपन्थी शासन, काम कुरो एकातिर गर्छौ हावा भाषण, पार्टी होइन देशलाई एक मालामा गाँसन, आफ्नो मात्र भुँडी भर्छौ जनतालाई खैरासन।
हे हजारौंको बलिदानले प्रजातन्त्र आयो, गणतन्त्र सङ्घीयता त्यसै कसले पायो। छैनौ दास नेपाली स्वाभिमानी भाछौँ, कोहीको गुलाम भएका छैनौ, सही हो, कोहीको गुलाम भएका छैनौ, देशकै भजन गाछौँ।
आज हाम्रो नेपालमा वामपन्थी शासन, काम कुरो एकातिर गर्छौ हावा भाषण, पार्टी होइन देशलाई एक मालामा गाँसन, आफ्नो मात्र भुँडी भर्छौ जनतालाई खैरासन। हे वाइट बढी कहाँ गयो 33 किलो सुन, निर्मलाको बलात्कारी त्यो पापी हो कुना। यसको हिसाब जनताले खोजेको खोजै छन्, यही कारण सरकारलाई ऐया, यही कारण सरकारलाई घोचेको घोचै छन्।
पत्रकारितालाई भन्छन् राज्यको चौथो अङ्ग हो, न तटस्थ न निष्पक्ष न समाज सुधार्ने ढङ्ग भो। आवाज त पत्रकारको मात्र सुनिन्छ, मिडिया उनको हातमा छ, देशलाई कता लैजाने उनकै बात बातमा छ। पत्रकारितालाई पित पत्रकारिता भनी माग्नु पर्यो, भ्रष्टाचारी अभियन्तासँग चाहिँ डराएरै भाग्नु पर्यो। उल्टो बोलेर सुल्टो परिणाम आउँदैन, गाली गरेर अरूलाई देशले शान्ति र विकास पाउँदैन। गुण र दोष सबैमा हुन्छ, नहुने कोही हुँदैन। मन परेकाको गुणै गुण, मन नपरेकाको दोषै दोष देखाउँदा कसको मन रुँदैन। शब्द र बोलीको सिप मिलाउने मात्र पत्रकारिता होइन, तटस्थ र निष्पक्ष पत्रकार खै कहाँ छन् देखेकै छैन। पत्रकारिता व्यापार होइन, सेवा हुनुपर्छ। आज आफ्नो स्वार्थ हेरे भोलि रुनुपर्छ। अनलाइन चलाउँछौ, युट्युबमा भिडियो हाल्ने, देश र जनताका लागि होइन, आफ्नो भुँडी मात्र पाल्ने, अरूलाई गाली गर्ने, जोड जोडले कराउने, यता गर्यो उता गर्यो आफ्नै भुँडी भराउने। दुई तिहाईको कम्युनिस्टको सरकार छ, देश र समाज बन्न नसकी सारा व्यवस्था बर्बाद छ। संसदीय व्यवस्थामा सबैको मत मिल्दै मिल्दैन, एउटाले राम्रो गर्न खोजे अर्काले सहनै सक्दैन। सबैको चित्त बुझाउनलाई देश बनाउनु, जति राम्रो काम गर्यो उति नाम कमाउनु। दादागिरी र गुन्डागर्दी त तह लागेकै छन्, भ्रष्टाचारी र बलात्कारी जागेको जागै छन्। स्वतन्त्रसँग बाटोमा हिँड्ने वातावरण छैन। समाचार हेऱ्यो सिरिन्ज अट्याक, ख्याल ठट्टामा काँटी गोब्यारे लौ न कस्तो हप्याक।
हे त्यो सम्झिँदा गर्व लाग्छ, राजनीति ठिक छैन। 5 वर्षको सरकार भन्छन्, 2 वर्ष टिक्दैन। खुल्ला संसार भ्यागुतोलाई हेर्न गाह्रो हुन्छ। कुवा उसको संसार हो हेबरै, कुवा उसको संसार हो, कुवा भित्रै रुन्छ।
आज हाम्रो नेपालमा वामपन्थी शासन, काम कुरो एकातिर गर्छौ हावा भाषण, पार्टी होइन देशलाई एक मालामा गाँसन, आफ्नो मात्र भुँडी भर्छौ जनतालाई खैरासन। हे आऊ सबै मिली यहाँ यो देश बनाऊ, आफ्नो आफ्नो ठाउँबाट राम्रो काम गर्दै जाउँ। त्रिपिटक कुरान बाइबल पढे पनि गीता, ईश्वरको बाटो एउटै, सुन्नुस् है, ईश्वरको बाटो एउटै, मिलौँ सबैसित।
राजनीति गर्नेहरू कपडा खोलेर आउनुपर्छ, यो कमाउने ठाउँ होइन, आफ्नो सम्पत्ति गुमाउनु पर्छ। देश र जनताका लागि शहीदले जिउ नै चढाए, राजनीति गरेर कमाउने पाठ तिमीलाई कसले पढाए? शहीदको रगत र शराबले तिमीहरूलाई बाँच्न दिँदैन, बाहिर ओठ खुम्चाएर के हाँसौला, भित्री मनले हाँस्न दिँदैन। नेपाल देउतै देउताको देश हो, कोही त पक्कै एक दिन आउँछ, प्रत्यक्ष प्रधानमन्त्री वा राष्ट्रपति चाहिन्छ, अनि बल्ल मेरो देशले शान्ति र विकास पाउँछ। अन्तिममा वर्षौंदेखि लगातार भन्दै आएको कुरा फेरि दोहोर्याउँछु, देश बनाउने युवा शक्ति विदेशमा पसेपछि कहिले बन्छ देश, कहिले हुन्छ विकास? आऊ अब सबै मिली यो देशलाई दिउँ है निकास।
देश बनाउने युवा शक्ति विदेशमा पसेपछि, बालबालिका र वृद्ध वृद्धा मात्रै देशमा बसेपछि, कहिले बन्छ देश, कहिले हुन्छ विकास? आओ अब सबै मिलौँ यो देशलाई दिउँ है निकास। आओ अब सबै मिलौँ यो देशलाई